भइहाल्छ नि, बिस्तारै बिस्तारै सबै भइहाल्छ नि भन्ने तपाईँले थेगो सुन्नु भएको छ भनेदेखि त्यो थेगो उहाँको हो।
हो,
सम्पूर्ण साथीहरूलाई नमस्ते। हाम्रो यस नमस्ते, हाम्रो यस गोलफिन्डार हाम्रो यो समुदायमा चाहिँ हाम्रो यो एरियामा सप्ताह चल्दैछ र सप्ताह चल्दै गर्दै गर्दाखेरि चाहिँ एउटा फोटो आयो।
मेरो पनि नमस्कार। नमस्ते बाबा।
कसको फोटो आयो भन्दाखेरि मेरो मामाको र हाम्रो सरको फोटो आयो। बिस्तारै बिस्तारै भइहाल्छ नि, उहाँको म फ्यान। राजावादीको आन्दोलनमा चाहिँ 2.5 तोलाको सिक्री हराएन, 3.5 तोलाको
त्यो 3.5 तोला। भन्न चाहिँ 2.5 तोला भने मैले आँटेर।
यत्रै यत्रै मोटो थियो
यो यस्तै मोटो थियो
है। फेरि त्यो सिक्री फोटोमा त देख्दैन नि त बुढा यार।
फोटोमा, खै किन देखेन त्यो त भगवान् जाने होइन।
सिक्री हराएको पक्का हो।
ल बाबु पक्का नभए त भाइसँग यसो बोल्नलाई आँटै आउँदैन नि, कहाँ आँट आउँछ त बाबु, जस्तो पनि आँट आउँदैन रे बाबु।
आँटै आउनु हो, आँट आउनु हो।
तिमीले त यो सब यही शब्द सोधे भए मेरो नहराएको भए मेरो आँट आउँदैन नि बाबु।
आउँदैन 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 आउँदैन।
आउँदैन, आउँछ आउँदैन रे बाबु, आउँदैन नि। तिमी भनेको एउटा चाहिँ अब ठ्याक्क जस्तो चाहिँ यहाँ मिडियाको जस्तै यो भाइले सोद्धाखेरि त डर फिलिङ भइहाल्छ नि बाबु।
हो हो हो।
नहराएको भए मेरो हरायो कान्छु, अब राजाको आन्दोलनमा गएको हरायो, अब चाहिँ
राजाको आन्दोलनमा 3.5 तोला सिक्री चढाइयो।
हजुर चलाइयो
त्यो राजावादी टिमबाट यसो क्षतिपूर्ति आउने कुरा त छैन
छैन, ठिकै छ। अब चाहिँ नि राजाको लागि देशको लागि मैले देश राम्रो होस् भनेर हाम्रो दिदीबहिनीहरू कुवेतमा गएर चाहिँ नि दुःख नपाओस्, राजा भइदिएको भइदिए भए चाहिँ नि मेरो दिदीबहिनीहरू विदेशमा गएर रोएको चाहिँ नि देख्न नपर्थ्यो यो फेसबुकमा भन्न चाहिँ।
हो।
त्यही भएर अनि यो नेताहरूले गर्दाखेरि चाहिँ नि होइन हाम्रो दिदीबहिनी कुवेतमा गए, कुवेतमा दुःख पाए, ओहो हाम्रो राजा भए त मेरो दिदीबहिनीहरू त विदेश जानु पर्ने थिएन नि भनेर राजा आयो भने दिदीबहिनी विदेश जानु पर्दैन भन्ने आशले गएको म।
फेरि यस्तो सर, हिजोको दिनमा राजाको पालामा के देशमा दुःख थिएन र?
दुःख खासै थिएन नि बाबु, थिएन नि।
थिएन है।
त्यतिखेर माहौलै त्यस्तो थियो नि त
राजाको बेलामा सबै कुरा समृद्ध थियो।
थियो त बाबु।
तपाईँ स्योर हुनुहुन्छ यो कुरामा?
ल 100% स्योर छु नि बाबु। अब बालाजु औद्योगिक क्षेत्र थियो, चुरोट कारखाना थियो होइन, टायर थियो, अनि अब आयो
गोर्खाली टायर थियो।
धागो मिलहरू थियो।
गोरखकाली टायर थियो होइन।
हो हो हो
अब त्यस्तो त नि राजाको पाला बन्या हो नि त बाबु।
हो हो
त्यही भएर मैले पनि अनि यसो सोचेर नै म चाहिँ देशको लागि को चाहिन्छ त भन्दाखेरि चाहिँ नि हाम्रो श्री 5 महाधिराज ज्ञानेन्द्र सरकार चाहिन्छ भनेर चाहिँ मेरो आत्मादेखि नै भनेको। जसले हाम्रो चाहिँ राजालाई चाहिँ जो जो मान्छेले भन्छ नि राजाको विरोध गर्छ नि, यिनीहरूको भलो खान कहिले पनि हुँदैन।
हो।
जसले राजाको राम्रो काम कुरा गर्छ उसलाई भलो खान हुन्छ। माधव कुमारको पनि राजाहरू मात्रै विरोध गर्थ्यो, माधव कुमार पनि बिहाल भयो।
ठिक छ, यसलाई प्रसङ्ग अलिकति बदल्यौँ। हामी यहाँ कुनै पार्टी विशेष कुरा गर्दै छैनौँ। राजा हो, देश बचाऊ, तपाईँले भन्नुहुन्छ भनेदेखि ठिकै छ।
त्यो काट्नु त्यसो भए
अब व्यक्तिगत कुरा गरौँ। तपाईँ यो जुन राजावादी आन्दोलनमा जाँदै गर्दै गर्दाखेरि जुन सिक्री हरायो, तपाईँले कतिखेर थाहा पाउनुभयो मेरो सिक्री हरायो भनेर?
हजुर हरायो त्यतिखेर नै थाहा पाएँ नि मैले, तत्कालै थाहा पाएको नि।
तत्काल थाहा पाउनुभयो। अनि कस्तो महसुस भयो त्यतिखेर? तपाईँको 3.5 तोला अहिलेको हिसाबमा कति पऱ्यो मामा?
9.5 लाख चाहन्छु।
9 लाख चान्चुनको चाहिँ सिक्री हराउँदै गर्दै गर्दाखेरि कस्तो परेको थियो तपाईँलाई?
हजुर
घरमा कस्तो माहौल भयो? परिवारले के भने? घरमा कुन तरिकाले जानुभयो? सातो गइ गएन?
ए सातो भन्नाले बाबु अब त्यहाँ चाहिँ नि अब चाहिँ नि पत्रकार भाइले इन्टरभ्यू लिनुभयो, बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको, हाम्रो राजाले त मोदीले पनि नमस्कार गर्छ भनेर फुर्ती साथले बोलेर ऐ पर गएको केटाहरूले मेरो चाहिँ घाँटीमा वाच गरेर रहेछ, मलाई थाहा भएन।
हजुर बोल्नु हो।
अनि एउटा हात झन्डामा थियो, हातमा झन्डा थियो, अनि मलाई चाहिँ नि हुर्र केटाहरू आए, पछाडिबाट भत्त घचारे, म चाहिँ नि हात टेक्न पुगेँ। हात टेक्नु बित्तिकै गर्दनमा झ्याप्प तानिहाल्यो, यसो ताने यसो हेरेको त मान्छे भिड।
छैन।
अब हजुरले लुट्यो भने तान्नु भएन, उसले लुट्यो भने तान्नु भएन, त्यो त अर्को झमेला होला भन्ने डर भयो।
अर्को भएन भएन।
ल मेरो सिक्री हरायो, ल न मेरो सिक्री हरायो भन्न थालेँ। मान्छे आए छामे भुँडीमा छामे के हुन्छ लगिसक्यो यहाँबाट होइन, थाहा पाइसकेको छु, मान्छे मात्रै नदेखेको। अनि त मलाई त तोड पऱ्यो, मान्छे पनि देख्न पाइनँ, त्यो टेन्सन भयो। अब घरमा कसरी जानु, अब अम्बुले मार्छ भन्ने डर भयो कि ए मलाई।
हो हो।
अनि त्यहाँ घरमा त अब अम्बु बुढीले खै त सिक्री भन्यो भने त अनि लुट्यो भन्न त पऱ्यो, कहाँ लुट्छ यस्तो मान्छेको लुट्छ, कुन चाहिँ तरुणलाई दियो होला भन्थ्यो होला।
पऱ्यो।
धन्न चाहिँ यो फेसबुकले गर्दाखेरि चाहिँ नि भाइरल भएछ। म चाहिँ नि घर पुग्नुभन्दा पहिले नै बुढीले थाहा पाइसकेपछि।
फेरि मार्केटमा के हल्ला छ भनेदेखि त्यो सिक्री हराउनु चाहिँ अरूलाई चाहिँ फलिफा भएन रे, तपाईँलाई चाहिँ फलिफा भयो।
हजुर हजुर
सिक्री हराएको भन्दा 2 गुणा बढी पैसा चाहिँ तपाईँले चाहिँ कमाउनु भयो रे भन्ने नि चर्चा परिचर्चा छ।
कमाउनु भयो।
यो कुरा के हो अलिकति बताइदिनु न।
ए खासै त भन्नु त उहाँले भन्नुभयो, राम्रै कुरा गर्नुभयो। जोस चाहिँ नि मलाई चाहिँ नि अब चाहिँ नि अलिअलि उठेको छ, आउँदैछ आउँदैछ
सिक्रीको पैसा जो आएको छ, आउँदैछ, मोटामोटी आइसकेको छ,
मोटामोटी आइसक्यो। अब एक दिन लगाएर हजुरहरूको अगाडि टक्क चाहिँ नि छाती फुलाएर देखाउने मन छ।
त्यो चाँडै आउँदैछ त्यो दिन।
आउँछ आउँछ।
अहिले फेरि 1 तोलाको 2.50 पुगेको छ।
पुग्यो त अब के गर्ने बाबु, समयले नि त्यस्तो गर्यो त।
भनेपछि मैले भन्नु खोजेको त्यति नै बराबरको आउँछ कि अझै ठुलो आउँछ भन्नु खोजेको?
ठुलो त के आउँथ्यो र, महँगो नभए आउँथ्यो, 1 लाख तोला भए त्यो 4-5 तोला हुन्थ्यो होला।
मोटामोटी त्यही बराबरीमा आउँछ।
ठिकै छ।
ल ठिक छ। राजावादी आन्दोलनमा तपाईँको चाहिँ सिक्रीको कारणले जुन हिसाबले तपाईँ भाइरल हुनुभएको छ, आफ्नो भाइरल जुन स्ट्याटस छ त्यसलाई कसरी मेन्टेन गरिरहनु भएको छ?
हजुर, मेन्टेन त के खासै केही दिन गरेको छैन। अब कहीँ कहीँ टिकटक बनाउँछु, यसो हालिदिन्छु, माया गर्ने लाइक कमेन्ट गर्नुहुन्छ, माया नलाग्नेदेखि हाँस्नुहुन्छ, जानुहुन्छ।
अहिले टिकटकमा तपाईँ अलिकति कम मात्रामा लाइभ आउनु थाल्नु भएको छ, घरतिर ठ्याक्क टुप्पो पर्न थाल्यो कि क्या हो?
होइन, यस्तो हो क्या बाबु, लाइफमा बसेको अब चाहिँ नि कस्तो भयो भने मान्छेहरूले चाहिँ नि ए राजकुमार हात थापेर माग्न के लाइफमा मागेको जस्तो त हो नि त्यो पनि भन्न थाले। अनि यसो हेरेको अब चाहिँ मागेर बस्ने हो ठकुरी भएर भन्न थाले। अनि मेरो पालो ठिकै छ ल होस् भनेर बसिनँ।
ठकुरीलाई गाह्रो छ। तर तपाईँ लाइभमा आउनुभयो, साथीभाइसँग कुराकानी गर्नुभयो, मान्छेले सो इच्छाले दियो भनेदेखि त्यो त माग्ने भइएन नि।
सोइसा दियो भने त त्यो राम्रो हो नि,
तपाईँले ले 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 मलाई फुल हान, मलाई दुनो हान, मलाई फलानु ढिस्कानो भन्यो, त्यो मागेको हो।
त्यो भन्नु।
तर तपाईँ लाइभमा आएर चाहिँ आफ्ना चाहिँ तपाईँको जस्तै म तपाईँको फलोवर होइन, सो इच्छाले दियो भनेदेखि तपाईँ त माग्ने भएन नि।
हजुर हजुर बाबु, भएन भएन बाबु, आउँछु आउँछु भाइ आउँछु, अहिले बस्नु कि?
तपाईँ आउनुहोस् लाइभमा, आउनुहुन्छ? ठिक छ, अहिले एकछिन बस्नु होला।
हस्।
र हजुरको दिनचर्या कसरी अगाडि बढ्दैछ, तपाईँ अन्यत्र कुन क्षेत्रमा काम गर्नुहुन्छ होइन, तपाईँलाई मानौँ न कुनै काम विशेषले भेट्न चाहियो भनेदेखि हामीले कसरी सम्पर्क गर्न सक्छौँ, यसको विषयमा नि हाम्रो दर्शकहरूलाई बताइदिनु न।
अब त्यो ए अब यस्तो हो, अब चाहिँ नि अब हामी चाहिँ नि अहिले चाहिँ यो कुरा चाहिँ नि कस्तो भने सबै कुरा गरियो।
हजुर
हामी चाहिँ यो चाहिँ नि मकवानपुर जिल्ला होइन, मकवानपुर जिल्लामा म आएको छु होइन।
मामा, हजुर हजुर हजुर,
यहाँ भागवत लगाउनु भएको छ यहाँको दाजुभाइकै दाइले होइन, घर अङ्कल टारमा शब्द लगाएको छ।
हेटौडा 11 गोलफिन्डारमा। हजुर
हजुरहरूले पनि आउनुहोस्, यसो रमाइलो गरौँ, हाँसखेल गरौँ, मरेर लानु के छ र होइन, भइहाल्छ नि, बिस्तारै बिस्तारै भइहाल्छ नि।
भइहाल्छ नि, बिस्तारै भइहाल्छ नि।
म उही नै सिक्री हराएको मान्छे हो। हजुरहरूले चाहिँ आइदिनु, सबैजना आइदिनु होला, एक दिन शब्दमा नाटक साटक पनि हेरिदिनु होला। मेरो यसो नजिक दाजुभाइ हुने दाजुभाइ चिन्ने दाजुभाइहरूले आइदिनु होला भन्न चाहन्छु बाबु।
हो, त्यो बाहेक हजुर, त्यो त हजुरले निमन्त्रणा गर्नुभयो, त्यसलाई धन्यवाद।
हजुर।
मेरो प्रश्न चाहिँ हजुर अन्य के प्रोफेसनमा आबद्ध हुनुहुन्छ जसले चाहिँ हजुरको दिनचर्या चाहिँ सजिलै बितिरहेको छ होइन?
ए ए ए ए ए शब्दहरू हुन्छ, शब्दमा आउँछु, बोलाउनु हुन्छ, शब्दमा आउँछु, नाटक साटक खेल्छु, रमाइलो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर।
सुटिङ भन्दा पनि यो शब्दमा हिँड्न इन्ट्रेस्ट लाग्छ, रमाइलो लाग्छ।
जस्तै मेरो हजुरलाई मैले बिचमा कुरा काटेँ, यदि कोही व्यक्तिले हजुरलाई चाहिँ सप्ताहमा चाहिँ निमन्त्रणा गर्यो भनेदेखि हजुरलाई बोलाउँदा हुन्छ, हजुरको कुनै टिम छ कि अथवा कुनै नम्बरहरू छ कि कुनै एउटा तपाईँको चाहिँ प्लेटफर्म छ कि, कसरी हजुरलाई चाहिँ सम्पर्क गर्न सकिन्छ, यसको विषयमा पनि बताइदिनु न।
हामी त टिमै हुन्छ प्रायः जस्तो। अब चाहिँ नि टिम बिना अब चाहिँ नि यो प्रोग्राममा कोहीले बाँसुरी बजाउनु पर्यो, कोहीले तबला बजाउनु पर्यो, कोहीले प्याड बजाउनु पर्यो, कोहीले गाउनु पर्यो, यो टिमै हुन्छ।
हो हो,
त्यो साथसाथमा गुरु पनि हुनुहुन्छ।
भनेपछि यसलाई यसरी बुझ्दा हुन्छ, सप्ताह लाउने कार्यमा गुरु, यो वाद्यवादनका सामग्री लगायत सम्पूर्ण टिम म्यानेजमेन्टको काम चाहिँ हामीलाई आवश्यक पऱ्यो भनेदेखि हामीले तपाईँलाई सम्झँदा हुन्छ है।
हुन्छ बाबु, हुन्छ।
हजुरको कुनै ब्यान्ड छ कि अथवा यो के कम्पनी हो कि, कसरी हामीले हजुरलाई सम्झिने?
यो कम्पनी सम्पनी होइन।
हजुर,
अनि अब चाहिँ अब ठिकै छ, अब दाइलाई बोलाउनु त, राजु भाइ दाइलाई, सिक्री हराएको मान्छेलाई बोलाउन, बोलाउनु त राजकुमार दाइलाई भनिसकेपछि नम्बर लिनु मेरो, अनि फोन गर्नु, ल हाम्रो चाहिँ एउटा प्रोग्राम गर्नु लागेको, हजुरहरूको टिम आएर गर्नुहुन्छ कि के गर्नुहुन्छ भनेर भन्नुभयो भने म सबैलाई कन्ट्याक्ट गर्छु, अनि सल्लाह गर्छु, फेरि फोन गर्छु।
राजकुमार दाईलाई बोलाउन त। हजुर, हो, हजुर। ए ल, सम्पूर्ण साथीहरू, यदि तपाईँहरू घरमा पनि सप्ताह हुँदैछ, पूजाआजाको काम हुँदैछ भनेदेखि त्यहाँनिर म्युजिकको लागि र गुरुको लागि पनि आवश्यक छ भनेदेखि चाहिँ हाम्रो राजकुमार दाईलाई सम्झिन सक्नुहुनेछ। र त्यसै गरी विभिन्न किसिमको चाहिँ साधनहरू आवश्यक छ, तपाईँको कुरियरको कामहरू एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सामानहरू ओसार पसार गर्ने हो भनेदेखि त्यसलाई यहाँहरूले चाहिँ हाम्रो आरसी ढकाल सरलाई सम्झिन सक्नुहुनेछ भन्ने विषयमा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र अब कुरालाई अगाडि बढाउँ। टिकटकमा भाइरल हुनुभयो, राजावादी आन्दोलनमा झन्डै 3.5 तोलाको सिक्री हराउनु भयो, मोटामोटी त्यो 3 तोलाको सिक्री बराबरको पुँजी कलेक्सन भइसकेको छ है।
हुँदैछ,
अब फेरि पनि राजावादी आन्दोलन भयो भने तपाईँ हिँड्नुहुन्छ कि हिँड्नुहुन्न?
आमै जान्छु म त।
राजा आऊ देश बचाऊ भन्ने चाहिँ तपाईँको थेकै हो।
बचाऊ थिएको होइन, म बाँचुन्जेल चाहिँ नि राजा आऊ देश बचाऊ भनेर हिँड्छु नै म।
अब त जेनजी आयो त जेनजीले चाहिँ देश बनाउने हल्ला छ त,
जेनजी आए पनि जो आए पनि अब जेनजीभन्दा ठुलो अब भनौँ न, अब काङ्ग्रेसका नेताहरू त्यस्ता त्यस्ता नेताहरू त फल्लो भए गयो भने काने चिरिया हो।
जुन जग्गा आयो नि काले सिरिया हो।
यो जेनजी आए पनि जो आए पनि राजा नभइकन जेनजीले पनि केही थाल्दैन।
ल ठिक छ, ल राजा आऊ देश बचाऊ भन्नुभएकोमा यहाँलाई धन्यवाद साथीहरू।
हस्,
र हामी चाहिँ सामान्य भलाकुसारीमा छौँ। मेरो मामाले चाहिँ हाम्रो बिस्तारै बिस्तारै भइहाल्छ नि भन्ने दाईको चाहिँ फोटो आज फेसबुकमा हाल्नुभयो र जस कारणले आज हामी यहाँ तिनजना यसरी बस्न सफल भएको छौँ। उहाँले करिब करिब 3.5 तलाको सिक्री हराउनु भयो राजवादी आन्दोलनमा र करिब करिब त्यो बराबर पैसा पनि जुटिसकेको छ भन्ने कुरा चाहिँ जुट्दैछ।
जुट्दैछ, चिन्ता गर्नु पर्दैन, म लाएर देखाउँछु भन्ने आशा छ।
बिस्तारै बिस्तारै भइहाल्छ नि।
त्यो तपाईँको थियो भनौँ न, भइहाल्छ नि,
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको? हाम्रो राजालाई त मोदीले त नमस्कार गर्छन्, अहिलेको नेताहरू जाओस् त उल्टो नमस्कार गरेर आउँछ, अनि देश विकास कहाँ हुन्छ?
कहाँ हुन्छ।
हुँदै हुँदैन नि।
ल ठिक छ साथीहरू, हामीले आज हाम्रो राजकुमार दाईसँग चाहिँ सामान्य भलाकुसारी गऱ्यौँ। उहाँसँगको एउटा सामिप्यता र उहाँको जुन कार्यमा आबद्ध हुनुहुन्छ, यहाँहरूलाई पनि उहाँसँग चाहिँ जोडिएर चाहिँ उहाँसँग केही सिक्नु छ, उहाँको काम लिनु छ भने उहाँलाई सम्झिन सक्नुहुनेछ भन्दै अहिलेलाई हामी सम्पूर्ण टोली यहाँलाई बिदा हुन चाहन्छौँ। र जाँदा जाँदै उहाँको थेगो भइहाल्छ नि, बिस्तारै बिस्तारै सबै भइहाल्छ नि।
हाल्छ नि बिस्तारै बिस्तारै भइहाल्छ नि राजा आएपछि नमस्कार गर्छ।
हाम्रो राजा आएपछि राजालाई त मोदीले नमस्कार गरेको। हस्त नमस्ते, धन्यवाद, thank you.
अब हजुरहरूलाई पनि नमस्कार।